राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले निर्वाचनपछि नयाँ समझदारीका साथ मुलुकमा अघि बढाउनु पर्ने बताउनु भएको छ। रूपन्देही 1 का राप्रपा उम्मेद्वार प्रज्वल बोहराको प्रचार प्रसारका लागि रूपन्देहीको धकधाईमा आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष लिङ्देनले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अघि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले निर्वाचन अघि नै राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीच नवीनतम सम्झौता हुनुपर्ने राप्रपाले जोड दिए पनि कसैले नसुनेको धारणा राख्नुभयो। अध्यक्ष लिङ्देनले मुलुकमा राष्ट्रिय साझेदारी कायम गर्नका लागि दबाव पुग्ने किसिमको मतदान गर्न आग्रह गर्नुभयो। उम्मेद्वारले घर दैलोमा आएर नमस्कार गरेर दिन फागुन 21 सम्म भएकाले सोचेर मात्र आफ्नो मत सदुपयोग गर्न पनि उहाँले आग्रह गर्नुभयो।
उसलाई हस्तान्तरण गर्ने कुरा हो। त्यसकारण आफ्नो हात काटेर दिँदाखेरि, आफ्नो शक्ति हस्तान्तरण गर्दाखेरि कस्तोलाई दिइराखेको छु भन्ने कुरा हरेक मतदाताले सोच्नुपर्छ। आजसम्म हामीले झुटा आश्वासनमा, कहिले केही लिटर पेट्रोलमा, कहिले केही सय केही हजारमा, जाँड रक्सीमा, माछा मासुमा, नाता गोतामा अथवा बाउ बाजेले बोकी आएको पार्टी भन्नेमा हाल्दै आयौँ। अहिले पनि भोट आएको छ, त्यसमाथि पनि यो भोट विशेष अवस्थामा आएको छ। कारण यो भोटमा तपाईँले मतदान गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै, हजारचोटि विचार गरेर मात्रै मतदान गर्नुहोस् भनेर आएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराख्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले ज्ञापन पत्र दियो, कहिले सडकमा प्रदर्शन गर्यो, कहिले संसदमा आफ्नो आवाज उठायो। तर हामीले पछिल्लो दिनमा अझ कसिएर भन्यौँ, ल देशको स्थिति एकदमै बिग्रिएर गएको छ। अब पनि तपाईँ नेताहरूले र खास गरी सत्तामा बस्नेहरूले नयाँ समझदारी गर्नु भएन, आफ्नो गल्ती सच्याउनु भएन भने देश दुर्घटनामा जानेवाला छ र तपाईँहरू भाग्नुपर्ने परिस्थिति आउँछ भन्दाखेरि मेरो प्रतिवाद गर्दै उभिएर के जवाफ दिए कि हामी त बुढा भयौँ, भाग्न सक्दैनौँ, यस्तो खोक्रो राज संस्थाको कुरा गरेर त्यो राजासँग सम्झौता गर भनेर हामीलाई तर्साउने र भागो भन्ने, हामी भाग्न सक्दैनौँ, बरु तिमी त्यस्तो भन्ने मान्छे चाहिँ भाग्न सक्छौ, तिमी भाग्न तयार हुनु भनेर भने। देशको स्थिति यही छ कि तपाईँ सच्चिनुहुन्न, तपाईँहरूले नयाँ समझदारी गर्नुहुन्न भने, दौडेर भाग्न सक्नुहुन्न भने हेलिकप्टर लिएर भाग्नुपर्छ भनेर। यी सबै राजनीतिक शक्तिहरूलाई राष्ट्रिय सहमतिमा आउन र चुनाव बरु 2 महिना, 5 महिना, 6 महिनापछि गरे हुन्छ, तर एउटा समझदारी गरेर चुनावमा जाउँ भन्ने प्रयत्न गरिराखेका छौँ। तर चुनावमा अगाडि जाने र देश चुनावमा गएछ नै भने पनि चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो शक्तिको रूपमा संसदमा लैजाने र त्यहाँ पनि फेरि यी राजनीतिक दलहरूलाई राष्ट्रिय सहमतिको लागि दबाब दिने र त्यो दबाब दिन शक्ति बन्ने गरी, दबाब दिन सक्ने गरी शक्ति आर्जन गर्नको लागि तपाईँहरूको मद्दत माग्न आएको छ। यो देश बनाउने योजना पनि लिएर आएका छौँ। हामी सबैले मिलेर काम गऱ्यौँ, देशमा भ्रष्टाचार रहित ढङ्गले काम गऱ्यौँ भने 5-6 वर्षभित्रैमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ।
निर्वाचनपछि बलियो शक्ति भएर नवीनतम समझदारी दिने अवस्था सृजना गर्ने उल्लेख गर्नुभयो। रूपन्देही 1बाट राप्रपाका दिवंगत नेता दीपक बोहराका छोरा प्रज्वल चुनावी प्रतिस्पर्धामा रहनु भएको छ।